श्रम भनेको त ढुङ्गा मात्रै बोक्ने भनेर बुझेको छ नि त नेपाली जनताले। ढुङ्गा बोकेर चाहिँ कसरी देश बन्छ?
हजुर हजुर हजुर, श्रम गरेरै विकास गरेको हो क्या। त्यसै कारणले गर्दाखेरि चाहिँ श्रम चाहिँ अनिवार्य छ। त्यसैले
यो तपाईँको क्वालिफिकेसन जुन राजनीतिमा कतिको मिल्दो जुल्दो छ, तपाईँको आफ्नो पढाइको बारेमा अलिकति सुनाइदिनुहोस्।
मेरो अङ्ग्रेजी साहित्यबाट पोखरा विश्वविद्यालयबाट म एमफिल हो। त्रिभुवन विश्वविद्यालयबाट अहिले म एमफिल लिडिङ पिएचडी हो। म अङ्ग्रेजी साहित्यमा मैले स्नातकोत्तर गरेको त्रिभुवन विश्वविद्यालयबाट।
अब श्रम संस्कृति पार्टीलाई नै किन भोट दिने त? इलामे जनताले, इलाम क्षेत्र नम्बर 2 को जनताले श्रम संस्कृति पार्टीलाई नै किन चाहिँ भोट दिनुपर्ने?
हजुर हजुर
भोट माग्न आउँदाखेरि पुरानो दलका नेता त साधारण तरिकाले आउने, साधारण तरिकाले भोट माग्ने, तपाईँहरू जस्तै नागरिक हो भनेर चाहिँ हात जोड्दै आउने।
हजुर हजुर
हामीले पढ्न चाहिँ पढिरहेका छौँ तर व्यवहारिक छैनौँ हामी भन्न खोज्नु भएको हो तपाईँले?
हजुर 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 भन्नु खोजेको कुरै त्यही हो। श्रम गर्नु भनेको ढुङ्गा बोक्नु मात्रै होइन, श्रम संस्कृतिको कुरै भुइँसँग जोडिएर रहने कुरा हो, होइन? भुइँसँग।
कतिपय यहाँबाट त भोट माग्ने बेलामा साधारण बन्ने, साधारण नागरिक जस्तो हिँड्ने, लाउने, खाने, अनि जब त्यो आफूले विजय हासिल गरिसकेपछि सुकिलो मुकिलो भएर हिँड्ने, चिल्लो गाडीमा हिँड्ने, तपाईँबाट यो भयो भने
हजुर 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 क्लेम गर्छु, प्रतिबद्धता गर्छु, म हुँदिनँ। किनभने
जस्तो आज हुनुहुन्छ त्यस्तो हुन्छु भन्ने तपाईँ क्लेम गर्न सक्नुहुन्छ।
अफकोर्स उमेरले गैँठी बोक्नु मात्रै होइन, यसलाई चाहिँ
यहाँ त श्रम भनेको त ढुङ्गा बोक्ने, गैँटी बोक्ने, झम्पल लान्ने, बेल्चा चलाउने त्यही मात्रै बुझेको छ नि त।
हजुर
खास श्रम भनेको चाहिँ के हो त?
त्यही त्यही कुरा म तपाईँलाई बुझाउँछु।
श्रमदान भनेको चाहिँ के हो?
श्रमदान भनेको चाहिँ जस्तै फर इक्जाम्पल म तपाईँलाई उदाहरण दिएर भन्छु है, श्रम गर्नुलाई चाहिँ तल्लो दर्जामा हेरिन्छ। अघि मैले किसानको कुरा, किसानलाई कसरी प्रस्तुत गरिन्छ भन्छ नि, जस्तै तपाईँ म चाहिँ प्राध्यापन पेसाबाट आएको, नानी बाबुहरूलाई सोध्यो भने किसान बन्ने कसैले पनि भन्दैन क्या, शिक्षक बन्ने कसैले भन्दैन। सबैले म त विदेश जाने, विदेश गएर के गर्ने भन्दा अरू अरू काम गर्ने। तर किसानलाई चाहिँ किन नराम्रो भने हो श्रम गर्ने? श्रमप्रतिको सम्मान नभएर हो। कुरा भन्नु त अरू माओ तुङले भन्नुभएको थियो नि, सबैभन्दा मान्छे सुन्दर कतिखेर देखिन्छ अरे भने श्रम गरेको बेला।
श्रम
काम गरेको मान्छे सबभन्दा राम्रो देखिन्छ अरे क्या।
काम गरे।
त्यसैले
दर्शकबिन, यतिखेर हामीसँग हुनुहुन्छ इलाम क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्यको उम्मेदवार सुदिप राई। उहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद पदमजी।
तपाईँको पृष्ठभूमि चाहिँ बताइदिनुहोस् न, पहिला कहाँ हुनुहुन्थ्यो, कुन ठाउँमा हुनुहुन्थ्यो, राजनीतिमा कसरी आउनुभयो?
हजुर पदमजी, सबैभन्दा पहिला धेरै धेरै धन्यवाद मलाई आफ्नो कुरा राख्ने अवसर दिएकोमा। म सबैलाई नमस्ते गर्दै, मेरो घर चाहिँ देउमाई नगरपालिका 3 मङ्गलबारे सुर्के पाइन्टार हो।
हजुर हजुर
म चाहिँ मेरो परिवारमा आमा र दाजुभाइ हामी 4जना हौँ। हाम्रो चाहिँ अब किसान नै पेसा हो। मेरो ब्याकग्राउन्ड चाहिँ म पहिला चाहिँ प्राध्यापन गर्थेँ, स्कुल र क्याम्पसहरूमा अङ्ग्रेजी साहित्य पढाउँथेँ म।
हजुर।
चाहिँ साधारणतः मेरो यही नै हो भन्दाखेरि।
राजनीतिमा चाहिँ कसरी आउनुभयो? प्राध्यापन गरिराख्नु भएको थियो, एक प्रकारको शिक्षक पनि हुनुहुन्थ्यो है।
हजुर हजुर
राजनीतिमा आउनुको कारण चाहिँ के हो तपाईँको?
चाहिँ राजनीतिमा चाहिँ हाम्रो पुस्ताले हस्तक्षेप गर्नुपर्छ भनेर यो मैले लागिरहेको बेला, काठमाडौँमा बसेर म प्राध्यापन गरिरहेको बेला चाहिँ हाम्रो साथीहरूसँग त्यो कुरा क्याम्पस युनिभर्सिटीदेखि लिएर स्थानीय साथीहरूसँग पनि बहस हुन्थ्यो।
हजुर।
त्यो भएपछि राजनीतिमा आउने निर्णय गर्यो। स्वाभाविक रूपमा चाहिँ श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङजीको कामदेखि अत्यन्तै प्रभावित थिए। अनि विभिन्न साथीहरूसँग कुरा गर्दै जाने क्रममा एउटा खुसीको कुरा के हो भने मैले हर्क साम्पाङ सरसँग यो कुरा प्रस्ताव राखेँ, म क्यान्डिडेट छु, चाहिँ हामी नवयुवाहरूलाई तपाईँहरूले अवसर दिनुपर्छ भनेर मैले उहाँसँग कुरा राखेँ। अनि फलस्वरूप मलाई उहाँले चाहिँ एक किसिमको स्वीकार्नु पनि भयो। यसरी राजनीतिमा चाहिँ यो नवयुवाहरूको, युवा पुस्ताको हस्तक्षेप चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने सन्दर्भमा र विकासलाई चाहिँ भुइँ मान्छेसँग जोड्न पनि अर्को कुरा म भन्छु, किनभने विकासलाई हामीले जसरी जोडिएको छौँ, बुझिरहेको छौँ, त्यो चाहिँ भुइँ मान्छेसँग कति डेलिभरी भएको छ भन्ने कुरा चाहिँ हाम्रो नेपालको सन्दर्भमा पुनर्परिभाषीकरण गरिनुपर्छ भन्ने सन्दर्भमा।
अब राजनीतिमा आउनुभयो, राजनीति के रहेछ त?
हजुर, राज्यको सेवा र सुविधा र राज्य हुनुको अनुभूति दिलाउनको लागि मेरो उम्मेदवारी हो। त्यसकारणले मेरो बुझाइ चाहिँ के हो भने अहिलेसम्मको बुझाइ, म जति ठाउँहरू घुमेर आएको छु इलाममा अनि यहाँ तपाईँलाई भेट्न आएको छु, ती मान्छेहरूलाई चाहिँ राज्यको अनुभूति हुने कुरा चाहिँ अझै पनि कम छ। त्यसकारणले राजनीति भन्ने मेरो लागि बुझाइ चाहिँ ती भुइँ तहको जनताहरूलाई जोड्ने कुरा हो। अब बाँकी अन्य राजनीति अब चाहिँ
अरू राजनीतिको बारेमा त्यति धेरै ज्ञान छैन, यति बुझ्नु भएको छ।
ज्यू, मैले बुझेको त्यही कुरा।
तपाईँको शैक्षिक योग्यता कति हो? तपाईँको क्वालिफिकेसन जुन राजनीतिमा कतिको मिल्दो जुल्दो छ, तपाईँको आफ्नो पढाइको बारेमा अलिकति सुनाइदिनुहोस्।
मेरो अङ्ग्रेजी साहित्यबाट पोखरा विश्वविद्यालयबाट म एमफिल हो। अनि त्यसपछि त्रिभुवन विश्वविद्यालयबाट अहिले म एमफिल लिडिङ पिएचडी हो। यो हाम्रो मेरो चाहिँ एन्थ्रोपोलोजीमा हो।
मानवशास्त्रमा मैले अध्ययन गरिरहेको, म अङ्ग्रेजी साहित्यमा मैले स्नातकोत्तर गरेको त्रिभुवन विश्वविद्यालयबाट।
तपाईँ एउटा एजुकेसन भएको व्यक्ति श्रमले देश बन्छ भनेर लागिराख्नु भएको छ, श्रमले कसरी देश बन्छ?
हजुर हजुर, महत्त्वपूर्ण कुरा हो र आम मान्छेको चासोको विषय पनि हो श्रमले कसरी भन्छ। तर एउटा उदाहरण त हाम्रो लागि प्रष्टै पनि छ। जस्तै फर इक्जाम्पल फर्स्टमा हाम्रो अध्यक्षज्यू हर्क साम्पाङले ढुङ्गा बोक्दाखेरि ए ढुङ्गा बोक्ने मेयर भनेर धेरैजनाले भन्नुभयो। तर 3 महिनामा धरानलाई पानी खुवाएर होइन 40 किलोमिटर्सभन्दा बढी माथिबाट पानी लिएर कसको ब्याङ्क, वर्ल्ड ब्याङ्कदेखि कहाँ कहाँ ब्याङ्कमा गएको त्यो पानीको प्रोजेक्टलाई चाहिँ उहाँले श्रमदानबाटै मार्फतै पानी ल्याएर खुवाउनु भयो।
श्रमदान मार्फतै पानी ल्याएर धरानको जनतालाई खुवाए।
त्यो एउटा उदाहरण हो।
अब तपाईँ श्रमदान त त्यहाँ धरानमा त भयो, अब इलामको हिसाबमा, इलामको हकमा श्रमदान गरेर त भएन होला कि इलाममा पनि श्रमदान गर्न सक्नुहुन्छ?
हजुर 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 हजुर। होइन, यो चाहिँ के भने एउटा कुरा के बुझ्नु जरुरत छ भने म तपाईँ आम पत्रकार र समाजको प्रबुद्ध वर्ग बुद्धिजीवीहरूलाई के रिक्वेस्ट गर्नुपर्छ भने हाम्रो समाजमा वास्तवमा श्रमलाई त्यस्तो रेस्पेक्टफुली लिँदैन क्या। जस्तै हाम्रो समाजमा चाहिँ के लिन्छ भने चाहिँ पढ्ने लेख्ने यो पढ्ने लेख्ने अनि त्यसपछि गफ गर्नेहरूलाई, पढ्ने लेख्नेलाई नराम्रो होइन है, तर अब गफ गर्नेहरूलाई चाहिँ खतरा मान्छ क्या हाम्रो समाजमा। यो एउटा श्रम संस्कृति भनेको चाहिँ के हो भने यो एउटा पोलिटिकल्ली मात्रै पनि कुरा बुझ्नु हुँदैन, पोलिटिकल पार्टीको रूपमा मात्रै बुझ्नु हुँदैन। तपाईँ भन्नु न, त्यो चाहिँ दोस्रो विश्वयुद्धभन्दा अगाडिको चिन चाहिँ के को आधारमा बनाउँ भन्नु त? श्रमको आधारमा हो। चिनको अहिले नवयुवाहरू नर्मल्ली 14 to 16 hours काम गर्छ, 14 देखि 16 घन्टा काम गर्छ क्या।
काम गरेर त्यो देश बनेको भनेर बुझ्न सकिन्छ।
अत्यन्तै काम गरेर श्रम गरेरै देश बन्छ क्या, गफ गरेर होइन, श्रम गरेरै देश बन्छ। कोरियनहरू किन विकसित भयो भन्नु त? लडाइँले क्षत विक्षत भएको फ्रेन्चहरूद्वारा अनि अमेरिकनहरूद्वारा त्यो उपनिवेश बनेको भियतनाम केले अगाडि बढ्यो भन्नु त? जापानिजहरू संसारमा किन सबैभन्दा अहिले होइन फोर्थ फिफ्थ लार्जेस्ट इकोनोमी चाहिँ किन? श्रमलाई सम्मान गरेरै हो क्या त्यो चाहिँ
श्रम त गरे हातले गरे कि प्रविधिले गरे भन्ने कुरा पनि छ नि त।
हो। यहाँ प्रश्न छ होइन, अहिले हातले गरिरहेको छ। गफ गर्ने मान्छे, गफमा चाहिँ ठुल्ठुलो गफ गर्ने, भाषणबाजी गर्ने मान्छे चाहिँ हाम्रोमा त्यो कल्चरलाई चाहिँ बढी बढावा दियो क्या। तर त्यसको विपरीत सबै नेतृत्वहरू, सबै फ्रन्ट लाइनको मान्छेहरू र समाजलाई अगाडि ल्याउने मान्छेहरूले त श्रम गर्नैपर्छ। त्यो चाहिँ प्रविधिमा पनि गर्नुपर्छ, के भन्छ फिजिकल्ली शारीरिक रूपमा पनि गर्नुपर्छ, सबै श्रम गर्नुपर्छ। श्रमप्रति जहिलेसम्म हामी सम्मान गर्दैनौँ, श्रमलाई जहिलेसम्म हामी रेस्पेक्ट गर्दैनौँ, श्रम गर्ने बारे हामी जहिलेसम्म श्रम गर्ने मान्छे चाहिँ मैलो दैलो हो है भनेर हामी जहिलेसम्म बुझ्छौँ तबसम्म नेपालको विकास चाहिँ कुनै पनि देशको कुनै पनि समाजको विकास चाहिँ हुँदैन। त्यस कारणले श्रमलाई बन्दैन धारणा हो, त्यही नै हो।
श्रम नगरिकन देश बन्दैन भन्ने धारणा हो तपाईँको।
अनि यसलाई चाहिँ पोलिटिकल्ली इन्डोर्स र समाजमा त्यो कुरा चाहिँ स्थापित गराउनको लागि राजनैतिक संस्था पनि चाहिन्छ। त्यो संस्थामा चाहिँ त्यही भएर हामी जस्तो नवयुवाहरूले चाहिँ श्रम गर्ने कुरालाई सम्मान गरौँ, श्रमद्वारा देश बन्छ, श्रमलाई सम्मान गरौँ भन्ने नै त्यही नै हो।
अब आज राजनीतिमा आउँदै हुनुहुन्छ, पहिला चाहिँ अध्ययन अध्यापन गराउँदै हुनुहुन्थ्यो, अहिले राजनीतिमा आउनुभयो श्रम संस्कृति पार्टीमा, तपाईँले कति पैसामा टिकट खरिद गर्नुभयो?
जी हजुर हजुर। अब यो चाहिँ अब है म एउटा कुरा भन्छु तपाईँलाई, टिकटको मात्रै कुरा होइन, म अर्को पनि कुरा भन्छु। टिकटको कुरा पहिला भन्छु।
टिकट ठ्याक्कै टिकट लिँदाखेरि, टिकट पाउँदाखेरि चाहिँ कति पैसा दिनुभएको थियो ठ्याक्कै बताइदिनुहोस्।
हजुर, एक रुपियाँ पनि पैसा नतिरेको।
1 रुपियाँ दिनुभएको थिएन।
एक रुपियाँ म त्यसको स्टोरी भन्छु है, तपाईँको दर्शकलाई म त्यसको स्टोरी भन्छु। म यहाँबाट गएँ काठमाडौँबाट, नाइट बस चढेर चाहिँ हर्क साम्पाङसँग मेरो कुरा राख्न लागि म गएको हो। अनि त्यो गएपछि त्यहाँ अन्य अरू दाईहरू पनि हुनुहुन्थ्यो यो यसको टिकटको आकाङ्क्षी। हर्क साम्पाङ सरलाई मैले भने म यति पढेको हुँ, म यस्तो ब्याकग्राउन्डको मान्छे हुँ र मलाई देशप्रति प्रेम छ र यो जेनजी आन्दोलनपछि तपाईँहरूले जुन पहल गर्नुभयो त्यसबाट म अत्यन्तै प्रभावित छु सर। तपाईँले मलाई अवसर दिनुहुन्छ भने मैले चाहिँ इलाम क्षेत्र नम्बर 2 को तर्फबाट उम्मेदवारी दिएर त्यो इलामको र देशभरिकै युवाहरूलाई एक ठाउँमा ल्याउने जिम्माको भूमिका म पनि निर्वाह गर्न सक्छु भनेर मैले भने अनि प्रस्ताव गरेँ होइन।
प्रस्ताव चाहिँ तपाईँले राख्नु भएको थियो।
त्यो गरेपछि चाहिँ हर्क साम्पाङ सरले त्यो मेरो जागर र मेरो पृष्ठभूमिलाई मेरो उसलाई गरेर होला उहाँले मलाई दिनुभयो। अनि मैले सुनिरहेको छु कैयौँ पार्टीहरूको कैयौँ योहरूको उहाँहरूले के के पैसा कति कति बुझाउनु भयो भने पनि कता कता सुनिन्छ।
पैसा त अनिवार्य बुझाउनु पर्छ नि। जस्तै तपाईँको कुनै पनि पार्टीमा उम्मेदवारी दिनुभन्दा अगाडि पैसा दिएर चाहिँ कसले पैसा दिनु सक्छ उसैलाई उम्मेदवार बनाउने भन्ने चलन छ।
हाम्रोमा त 1 रुपियाँ पैसा। हजुर हजुर हजुर। श्रम संस्कृति पार्टीमा चाहिँ मलाई लाग्छ कसैले पनि पैसा बुझाएको, 1 रुपियाँ पैसा बुझाएको छैन, 1 रुपियाँ पैसा बुझाएको छैन।
एक्लै पैसा बुझाएको छैन।
निर्वाचनमा त्यहाँ माथि हुँदाखेरि चाहिँ 10,000 पैसा बुझाएको त्यो निर्वाचन कार्यालयमा अहिलेसम्म नत्र। अर्को कुरा पनि म भन्छु, श्रम संस्कृति पार्टीले अहिलेसम्म चुनावी क्याम्पेन भन्दा पनि जनताहरूसँग, हुन त म त जनता त भन्दिनँ, जनतादेखि नागरिक बन्ने अभियानको नेतृत्व गर्नुपर्छ हामी नवयुवाहरूले भन्ने पक्षमा छु। म चाहिँ जति पनि हामी हाम्रो शुभेच्छुक र घर दैलो गर्दाखेरि झन्डै अब 20 दिन भयो, 3 हप्ता जस्तो तेस्रो हप्ता भयो हामी गएको होइन। त्यसले गर्दाखेरि 1 रुपियाँ पैसा म उम्मेदवार भएको कुराहरूबाट 1 रुपियाँ पैसा पनि मैले लगानी गरेर गरेको होइन। त्यसो भए तपाईँको यो अभियान चाहिँ, यो तपाईँहरूको भेटघाट चाहिँ कसरी हुन्छ त भनेर प्रश्न तपाईँले सोध्नुहुन्छ होला। म तपाईँलाई भन्छु हामी कसरी गरिरहेको छौँ भने यहीँनिर अगाडि भएको यहाँ सुजन भाइहरू हुनुहुन्छ, यहाँ दाईहरू हुनुहुन्छ, सबैले भोलिन्टियर गरेर, विशेष गरेर विदेशमा रहनु हुने धेरै साथीभाइले के भन्नुभएको छ भने हर्क साम्पाङ सरले नेतृत्व गर्नुभएको यो अभियानमा तपाईँहरू जस्तो पढालेखा नवयुवाहरू आउनु हुँदाखेरि हामीलाई अत्यन्तै खुसी लागेको छ। त्यसैले भोलिन्टियरली 2000, 3000, 5000, 10,000 म जति सक्छौँ हामीले दिन्छौँ भनेर उहाँहरूले दिनुभएको छ। अनि हामी हाम्रो शुभेच्छुक र मतदाताहरूसँग भेट्दाखेरि पनि चाउचाउ खाएर होइन, उहाँहरूकै घरमा बसेर होइन, 3-4वटा बाइकमा दाईहरू आफै भोलिन्टियर गरेर होइन, कहिले अब बढी पनि हुन्छ, तर पनि जस्तो चुनावमा थ्रेट हुन्छ भनेर भन्नु चाहिँ एक्लै उम्मेदवार नहिँड्नु भन्छ, कोही हामी एक्लै हिँडिरहेको हुन्छ, एक्लै हिँडिरहेको हुन्छ।
एक्लै हिँडिराख्नु भएको छ।
हामीलाई हाम्रो एउटै उद्देश्य के हो भने चुनाव, तपाईँलाई एउटा कुरा थाहा छ, तपाईँले पनि याद गर्नुभएको होला है, उम्मेदवारहरूले करोडौँ पैसा सक्छ भन्छ क्या, सक्छ। त्यो उम्मेदवारहरूले करोडौँ खर्च गर्यो भने नै भोलि उसको त्यो चक्रले, उसको त्यो इकोसिस्टमले नै भोलि भ्रष्टाचार गर्नुपर्ने बाध्य हुन्छ। किनभने उसले गरेको करोडौँ खर्च त काहीँ न काहीँबाट उठाउनु पर्यो। हामीले त यहाँ जेरो, साँच्चै भन्दा मेरो पर्सनली जेरो कस्ट हो। मलाई केही साथी शुभेच्छुक साथीहरूले केही पैसा पठाउनु भएको छ, हामीले त्यसकै आधारमा गरेको छौँ। न त हामीले पेट्रोलको पैसा तिरेको छ, न हामी चार चक्के गाडीमा कतै कतै कुदिरहेको छ। अनि पार्टीले पनि बिचरा हाम्रो पार्टी त भर्खर सुरु भएको भन्नु त 3 महिना पनि भएको छैन।
पार्टीले पनि दिएको छैन चुनाव प्रचार प्रसार गर भनेर।
हाम्रो इकोनोमी कसरी जान्छ? हाम्रो कुनै ठुल्ठुलो ब्याङ्कर्सहरू छैन, हाम्रो कुनै स्पोन्सर्सहरू ठुलो त्यस्तो ठुलो छैन, सबै सामान्य मान्छेहरूले सहयोग गरेर हामीले गरेको छौँ। तर गाउँभरि माहौल छ, श्रम संस्कृतिको माहौल छ, त्यसपछि मलाई खुसी लाग्छ। मैले खुसी मान्नुपर्ने यो अर्थमा पनि हो, हाम्रो अहिले देशैभरिको विभिन्न पार्टीहरूमा, एमालेमा, कङ्ग्रेसमा, रासोपामा, अरू सबै दलहरूमा धेरै युवाहरूले चान्स पाउनु भएको छ। यो हाम्रो लागि अत्यन्तै खुसीको कुरा हो। मेरो प्रतिस्पर्धी साथीहरू पनि एकदमै माहौल छ।
अहिले गाउँघरमा एकदम राम्रो माहौल छ श्रम संस्कृति पार्टीको।
श्रम संस्कृति पार्टीको र अन्य पार्टीहरूको पनि एकदमै राम्रो छ, जुन जुनमा युवा छ। म चाहिँ श्रम संस्कृति पार्टी भएको कारणले खालि त्यो पार्टीको मात्रै कुरा गरिरहेको छैन, तर युवाहरूले धेरै चान्स पाएको छ यो सिस्टममा। किनभने युवाहरू चाहिँ संसदमा गएर, पार्लियामेन्ट गएर उठाउने कुराहरू चाहिँ अघिल्लो पुस्ताले भन्दा धेरै धेरै चाहिँ प्रोग्रेसिभहरू हुन्छ जस्तो मलाई लाग्छ। त्यस कारणले त्यस अर्थमा पनि चुनावमा हामीले टिकटमा जेरो कस्ट हो। हाम्रो यो सबै मोबिलाइजेसन सबै भोलिन्टियर स्वयंसेवामा हो र भोलि त्यसो गर्दाखेरि हामीले भ्रष्टाचार गर्नुपर्ने दायित्वै हुँदैन।
भनेपछि विदाउट मनी चाहिँ चुनाव प्रचार भइराखेको छ र अरू कसैको डोनेसन, कसैको सहयोगबाट अहिले प्रचारमा लागिराख्नु भएको छ।
यो चाहिँ त्यस्तो ठुल्ठुलो ब्याङ्किङ घरानाकोहरू अथवा ठुल्ठुलो व्यापारीहरू यहाँ कसै कसैले गाडीहरू चढेको भनेर पनि हामीले सुनिरहेको छौँ, तर हाम्रो चाहिँ त्यस्तो छैन। हाम्रो चाहिँ एकदम साधारण, उहाँहरूले जे खानुभयो त्यसमै हामी दुई चारजना, म एक्लै जस्तो सुजन भाइ र हामी गाडी मोटरसाइकल चढेर दुईजना आयौँ होइन। हाम्रो अब कस्तो सेक्युरिटी, नेता भन्नु बित्तिकै हाम्रो पिक्चर कस्तो छ भन्नु त खतरा हुनुपर्ने एउटा होइन, एउटा जुन खालको लुक्स अथवा वरिपरि आसेपासे हाम्रो त तपाईँले यहाँ देख्नुभयो नि हामी कतिजना छौँ क्या, हामी त मोटरसाइकलमा दुईजना आएको छौँ।
वरिपरि गार्ड हुनुपर्ने है, चिल्लो गाडी हुनुपर्ने। तपाईँ त मोटरसाइकलमा आउनुभयो दुईजना।
त्यस्तो चाहिँ जब तपाईँ जनताको पक्षमा हुनुहुन्छ, नागरिकको पक्षमा हुनुहुन्छ, तपाईँलाई डर लाग्दैन र नागरिकहरूले नै सुरक्षा गर्छ क्या त्यो कुराको। अनि त्यो त्यसपछि आसेपासे तन्त्रलाई जहिलेसम्म हामी त्यो साइड लाउँदैनौँ नि, पदमजी तपाईँको यो मार्फत म भन्न पनि चाहन्छु मिडियामा, जबसम्म हामी नवयुवाहरूले, म श्रम संस्कृति पार्टीको मात्रै कुरा गर्दिनँ, लोकतन्त्र सबै पार्टीहरूको बराबर हैसियत हुन्छ र हुनु पनि पर्छ, आफ्नो एजेन्डा राख्ने हो, गाली गरेर कोही पनि हुँदैन। तर भए पनि जबसम्म हामीले आसेपासे तन्त्र एउटा जुन इकोसिस्टम हुन्छ त्यो सिस्टमलाई तोड्दैनौँ तबसम्म नेपाली जनताले जुनसुकै पार्टी आए पनि गर्दैन। तर श्रम संस्कृति चाहिँ नयाँ पार्टी भएको कारणले यसमा धेरै आशा छ, जो चाहिँ जनता आशा भएको।
आशा बोकेको पार्टी बन्दैछ र बनिसक्यो भन्दा पनि हुन्छ।
ज्यू ज्यू ज्यू। अब गाउँघरमा चाहिँ एकदमै उत्साहजनक माहौल छ हाम्रो शुभेच्छुक देखेर
अब बनिसक्यो भन्दा पनि हुन्छ। आशा गरेको पार्टी बनेको छ भनेर गाउँमा जाँदा त्यो माहौल बुझिन्छ।
एकदमै।